Okay. यो Nepali national food, this is Nepali national food, ढिँडो, राष्ट्रिय खाना ढिँडो। यो नेपाली छिटो खान्छ छिटो पिठो, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो भन्ने गीत छ नि होइन, त्यस्तै हो। ओके, के नेपाली नेसनल फुड ढिँडो। यसमा चाहिँ गहुँ, कोदो, मकै अनि के छ अर्को, चनाको पिठो पनि मिसाएको छ। ढिँडो मनपर्छ साथी हो। This is Nepali national food ढिँडो। Okay, good, very good. Okay, very good, धेरै राम्रो छ ढिँडो, मिठो। ओके, फेवातालमा साइली डुङ्गा सरर भन्ने गीत छ, यो फेवाताल जतिकै छ सुप। ढिँडो चाहिँ यो चपाएर खाने होइन, सुलुत्त निल्ने। चपायो भने दाँतमा सबै अड्किन्छ नि त होइन, चपाएर खाने चिज होइन। सो डल्लो पार्ने। ढिँडो खान नजान्ने नेपाली को छ र, होइन र? हामी सबै नेपालीहरूले खान जान्छौँ, यो हाम्रो राष्ट्रिय खाना हो। Nepali national food. Okay, I'm eating. It's very delicious, very tasty. It is good for health as well. स्वास्थ्यको लागि होइन, राम्रो छ नि त ढिँडो। आधी घन्टा लाएर झन् एक घन्टा लगभग ओढालेको पक्का पकाएको छ। काँचो काँचै अलिक थोरै छिटै ओढालेर खायो भने राम्रो पाकेको हुँदैन। सो त्योले चाहिँ पेट दुखाउने सम्भावना बढी हुन्छ। सो अलि राम्रो पकाएर खायो भने यसले राम्रो छ पेटको लागि, त्यस्तो दुख्दैन। खाइयो ढिँडो। मलाई चाहिँ यो ढिँडो कुखुराको मासुको झोलसँग मात्रै मिठो लाग्छ होइन, अनि अर्को चाहिँ गोलभेडाको अचारसँग। यो दुईवटा चिजसँग चाहिँ गोलभेडाको अचार ग्यास्ट्रिक पीडित मान्छेले त्यति खाइएको छैन। सो अरूसँग चाहिँ त्यस्तो मिठो लाग्दैन है। तपाईँलाई कुन चाहिँ झोलसँग केसँग ढिँडो मिठो लाग्छ थाहा छैन, मलाई चाहिँ कुखुराको झोलसँग।
सिस्नोसँग पनि ढिँडो ठिकै ठिकै हो, तर बडो अच्चा चाहिँ अच्चा लोकल कुखुरा पायो भने त्यो राम्रो, त्यसको सुपसँग दामी हुन्छ। ल। तातो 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 तातो, धेरै तातो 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 छ है साथीभाइ। ढिँडो त डह्रै खाइयो। अब यो ढिँडो गएपछि पेटमा गएर ढुङ्गा जस्तो टक्क अडेर निकै लामो समयसम्म बस्छ, अडिलो हुन्छ, अडिलो दरिलो। ओके,
यो वर्ष 10 हुन्छ होइन?
गुड,
यो वर्ष 12 हुन्छ। यो भर्खर 6 वर्ष जस्तै लागिरहेको छ अहिलेसम्म मलाई।
Very hot.
त्यो बेला एकदमै पुरा बनाएको थियो होइन, अनि चाहिँ चाइना
के छ?
सर्पहरूलाई सरकारी सर्पहरूले पनि हुँदैन है। ब्याटले पनि हो नि। ब्याटले पनि हो नि। मलाई गर्दैन न।
त
के हो भान्से भन्नु?
लकडाउनमा बेसमरी भोक लाग्छ त, मलाई पनि भोक लाग्छ, अरूलाई पनि भोक लाग्छ। के हो यस्तो?
भान्सेहरूले जहिले पकाउनुहुन्छ नि।
जति खाए पनि खाउँ खाउँ लाग्ने के हो पार?
कमी
सानो
झोल चाहिन्छ कि पुग्छ?
पुग्छ झोल त भयो भयो भयो, फेवाताल जतिकै छ झोल त।
पिउनु भनेर नि रहर लाग्ने मान्छेलाई
पिउनु खानु भनेर त्यहाँ
अब थपियो त खाना अलिकति।
होइन बा, त्यस्तै भन्छ भनेर खुसी लाग्यो, त्यस्तै भन्यो भने खुसी लागिरहेछ।
बुढाले ढिँडो यत्रो पड्काएर नि भात पनि पड्कायो भन्ने होला। पड्काएँ मैले,
विदेशी बस विदेशी
जसुकैले जे भने पनि मैले पड्काएँ है। ओके,
मैले कस्तो राम्रो छ है त्यो उता किन्नु किन्नु न भनेर बेला भनेर।
ल यसो यहाँ पनि लसुन पानी मिसाएको
मलाई त अलिक त्यो अचार पिरो भन्दा कि त्यो उयो।
यो त सुत्केरी आइमा जतिकै खाइयो यार झोल। एनिवे, आजको ढिँडो मुकबाङ कस्तो लाग्यो त? पड्काएर मैले होइन यो मुकबाङ गरियो। Thank you guys.
खाना मैले सकेँ, ढिँडो खाइसकेँ, Nepali national food. So thank you है भिडियो हेरिदिनु भएको लागि। सो अन्य समयमा अरू नै विभिन्न विषयमा भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। सो स्टे सेफ है, कोरोनाबाट बच्नुहोस्, सुरक्षित रहनुहोस् जीवनमा, होइन? गिभ अप नगर्नुहोस्, निराशा नहुनुहोस्, इन्जोय गर्नुहोस्। ओके, ह्याप्पी ह्याप्पी है जीवन जिउनुहोस्। Okay, so see you guys next time. Hasta la vista, adios, फेरि भेटौँला।